मलाई त्यति विश्वास लाग्दैन थियो। पछि अब परमेश्वरको चमत्कार प्रभुको,
के कारणले विश्वास लाग्यो त नि?
अब यो चाहिँ आफ्नो आँखाले नदेखेपछि विश्वास नहुँदो रहेछ। अहिले पनि हामी कतिजनालाई सुसमाचार सुनाउँछौँ, तर उनीहरूको जीवनमा विभिन्न किसिमका घटनाहरू नघट्दाखेरि अनि विभिन्न किसिमको उनीहरूको आँखाले नै प्रत्यक्ष लाइफ नदेखेपछि चाहिँ यो चाहिँ होइन भन्ने कुरा हुन्छ नि त मान्छेमा, त्यो स्वभाव चर्चमा पनि हुन्छ।
अनि परमेश्वरको सेवकाईमा चाहिँ कसरी आउनुभयो त?
परमेश्वरको सेवाकाईमा चाहिँ अब म बिहे गरेपछिदेखि आएको।
अनि अहिले चुनावको चहल पहल छ होइन, कोही अब विभिन्न बजाउने, गिटार बजाउने रे, कोही घन्टी बजाउने रे, कोही गीत मादल बजाउने, कोही बाँसुरी बजाउने भन्दैछन् होइन। अनि यो के छ त, तपाईँ चाहिँ के बजाउने?
हामी त अब परमेश्वरको जन भएर अब जुनै पार्टीलाई भोट त दुईचोटि हालिसक्यौँ हामीले पनि भक्तपुर जिल्लामा। तर अब भोट हाले पनि अब भोट हालुन्जेलसम्म चिन्छन्, कुर्सीमा बसेपछि मान्छे चिन्दैनन् ती मान्छेहरूले। तसर्थ अब यसपालि चाहिँ हामी चाहिँ क्रिस्चियन पार्टीलाई पनि एकचोटि दिएर हेर्ने कि भनेर, गिटारमा दिने कि भन्ने लागेको छ हामीलाई।
ए, अनि गिटार पार्टीमा फेरि पास्टरै पास्टर उठेका छन् नि, कस्तो लागेको छ?
अब पास्टर अगुवाहरू प्रभुका दासहरू उठेर त धेरै राम्रो लागेको छ, तर उनीहरूको पनि गतिविधि चाहिँ फेरि संसारिक जस्तो भयो भने चाहिँ नराम्रो होला। तर प्रभुको डर भएमा भएर भ्रष्टाचारका कुराहरू विभिन्न कुराहरू चाहिँ उनीहरूले हटाएर इमान्दारी भनेर, आज मान्छेमा इमान्दारी होइन कि परमेश्वरमा इमान्दारी भएर काम गरे भने राम्रो होला। तसर्थ यसपालि म चाहिँ गिटार पार्टीलाई भोट दिउँ कि भन्ने लागेको छ मलाई।
ए, अनि अब अहिले कतिजना मान्छेहरू छन् होइन, अब पुरानो पार्टीहरूलाई दिनु हुँदैन, नयाँ पार्टीलाई मात्र दिनुहुन्छ भनेको कारण त्यस्तो आएको हो कि के हो?
हो, अहिले पुराना पार्टीको गतिविधि गर्दाखेरि त हाम्रो त देशै सिद्धाइसके हेर्दाखेरि। तसर्थ अब यसपालि चाहिँ नयाँलाई दिएर हेरौँ न त यिनीहरूले चाहिँ कुन तरिकाले चलाउँछन् भनेर चाहिँ अनि अहिले सबैजना वृद्ध बच्चादेखि वृद्धसम्म चाहिँ नयाँलाई दिउँ न त, हाम्रो देश कतै बन्छ कि भन्ने सबैलाई आशा र भरोसा छ। त्यो भरोसामा हाम्रो क्रिस्चियन अगुवा पास्टर ज्यूहरू पनि उठ्नु भएको छ। तर त्यो चाहिँ मान्छेमा आशा होइन। हामीले एसियाको पुस्तक, एर्मियाको पुस्तकमा हेऱ्यौँ भने परमप्रभुमा भरोसा राख, प्रभुमै भरोसा राखेर उनीहरूले काम गरे भने चाहिँ राम्रो होला।
अनि अहिले कतिजनाले
अनि उनीहरूले राम्रो गर्लान् अहिले।